तेह्रथुमको आठराई स्थित संक्रान्ति बजारमा भीषण आगलागी जारी, अहिलेसम्म 21 घर जलेर नष्ट। केही दलले असन्तुष्टि पोख्दैमा संविधान संशोधन प्रस्ताव फिर्ता नहुने प्रधानमन्त्री दाहालको भनाई। संशोधन विधेयक थाँती राखेर चुनाव हुन नसक्ने कंग्रेस सभापति देउवाको धारणा। प्रदेश सीमाङ्कन हेरफेरको विरोधमा पश्चिमका जिल्ला फेरि अशान्त। गुल्मीमा प्रहरी र प्रदर्शनकारीबीच झडप, सवारी साधनमा आगजनी। राष्ट्रपति निर्वाचनमा रुसले गरेको हस्तक्षेपबारे कारवाही अघि बढाउने अमेरिकी राष्ट्रपति ओबामाको प्रतिबद्धता। र ACC under 19 Asia cup क्रिकेटमा इन्डिया विरुद्ध नेपालको कमजोर प्रदर्शन। नमस्कार, कान्तिपुर डायरीका साथमा हिमविक्रम र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
तेह्रथुमको आठराई स्थित संक्रान्ति बजारमा भीषण आगलागी भएको छ। 3 घण्टा अघि सुरु भएको आगलागीबाट अहिलेसम्म 21 घर जलेर नष्ट भएका छन्। स्थानीय अग्नि सेडाईको घरबाट सुरु भएको आगलागीबाट बद्री सेडाई, दिपेश सिटौला, अमृत गहतराज, सूर्य गुरुङ, नारायणी गुरुङ, खड्गा आले, पूर्ण बहादुर आले, बुद्धि गुरुङ, हिमलाल थापा, इन्द्र गौतम लगायतका 21 घर जलेर नष्ट भएका छन्। अपराह्न 12 बजेबाट सुरु भएको आगलागी अहिलेसम्म नियन्त्रणमा आउन सकेको छैन। हावा चलिरहेकाले आगो नियन्त्रणमा समस्या भएको प्रहरीले जनाएको छ। भर्खरै पाँच थरको फेदिमबाट पुगेको दमकलको सहायतामा स्थानीयवासी र प्रहरीले आगो निभ्याउने प्रयास गरिरहेका छन्। बजारमा अन्य घरमा आगो सल्किन नदिन डोजर लगाएर घर भत्काउने कार्य भइरहेको प्रहरी नायब उपरीक्षक भगेन्द्र पुरुष ढकालले बताउनुभयो। आगलागीको कारण खुल्न सकेको छैन। यसैबीच जिल्ला दैवी प्रकोप उद्धार समितिको आकस्मिक बैठक अहिले बसिरहेको छ। बैठकमा सबै प्रकारका संयन्त्र प्रयोग गरेर भए पनि आगो नियन्त्रणमा लिने र पीडितलाई जति सक्दो चाँडो राहत पुर्याउने बारे छलफल भइरहेको प्रमुख जिल्ला अधिकारी मुनका न्युपानेले जानकारी दिनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले संसदमा दर्ता गरेको संविधान संशोधन प्रस्ताव केही दलको दबावमा फिर्ता नहुने दोहोर्याउनु भएको छ। संवाद र सहमतिबाट निकास निकाल्न तयार रहेको भन्दै प्रधानमन्त्री दाहालले कसैको मागकै कारण संशोधन प्रस्ताव फिर्ता नहुने बताउनुभयो। पोखरामा आज बिहान सञ्चारकर्मीसँग उहाँले विगतमा दलहरूले सहमति जनाएकै विषयलाई समेटेर सरकारले विधेयक ल्याएको उल्लेख गर्नुभयो।
अब संशोधन प्रस्ताव फिर्ता के के भन्ने पनि कुरा छ। संशोधन प्रस्ताव फिर्ता हुँदैन। संसदीय प्रक्रिया भित्रपट्टिबाटै यो परिमार्जन हुन सक्छ। त्यहाँ फेरि संशोधन हालेर परिमार्जन हुन सक्छ। मैले एमालेको साथीहरूसँग त्यो कुरा गरेको छु र अन्य मधेसी मोर्चाको साथीहरूसँग पनि परिमार्जन हुन सक्छ, फिर्ता चाहिँ हुन सक्दैन। रोकिन्छ कि भन्ने छ, रोक्न पनि सकिँदैन, रोक्न पनि हुँदैन। त्यसले राष्ट्रको हित गर्दैन र संविधान कार्यान्वयनको पनि हित गर्दैन। त्यसकारण त्यो अगाडि नै बढ्छ।
प्रधानमन्त्री दाहालले सरकार स्थानीय तहको निर्वाचनकै पक्षमा रहेको बताउनुभयो। पुरानै संरचनामा स्थानीय निकायको निर्वाचन गर्ने बारे प्रमुख दल निष्कर्षमा पुगि नसकेको भन्दै उहाँले कुन आधारमा गर्ने भन्ने बारे केही दिनभित्रै टुङ्गोमा पुग्ने जनाउनुभयो।
प्रदेश र केन्द्रको निर्वाचन एकै दिन गर्न सकिन्छ भनेर मैले भन्दै आएको छु। दुई पटक गरेर खर्च समस्या बढाउनु भन्दा प्रदेशको निर्वाचन र केन्द्रीय निर्वाचन एकै दिन गर्न सम्भव छ भनेको छु, तर यो पनि टुङ्गिएको चाहिँ छैन। अब 74 माघ 7 गतेसम्म निर्वाचन सम्पन्न गरिसक्नु पर्दछ। निर्वाचन सम्पन्न गर्न सकिन्छ, हामीले सक्नै पर्दछ। अब यो स्थानीय तहको निर्वाचन हामीले चैतको अन्त्यसम्म गर्ने भनेको हो, तर थोरै ढिलो भएको हुनाले वैशाखमा जाने सम्भावना छ। यो निर्वाचन हुन्छ।
सरकार वैशाखसम्म स्थानीय तहको निर्वाचन गर्ने तयारीमा लागेको प्रधानमन्त्री दाहालको भनाइ थियो। संघीयता उल्ट्याउने गरी प्रयास हुन थालेको भन्दै उहाँले संघीयताको सम्बन्ध गणतन्त्र, समावेशिता जस्ता परिवर्तनका मुद्दासँग जोडिएकाले जसरी पनि कार्यान्वयन गर्ने बताउनुभयो। पोखरामा आजै आयोजित पार्टी प्रशिक्षण कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका दाहालले विभाजित भएका सबै माओवादी शक्ति एउटै केन्द्रमा आउने परिस्थिति बनेको दावी गर्नुभयो। 4 नम्बर प्रदेश स्तरीय प्रशिक्षणमा उहाँले अहिले माओवादी केन्द्रभित्र नेताको जिम्मेवारी अस्तव्यस्त भए पनि सम्मेलनपछि मिलाएर पार्टीलाई व्यवस्थित गरिने बताउनुभयो। प्रशिक्षणमा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ र रामबहादुर थापाले स्थानीय तहको निर्वाचनमा विजय हासिल गर्ने गरी क्रियाशील हुन कार्यकर्तालाई आग्रह गर्नुभयो।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले 2074 साल माघभित्र कुनै पनि हालतमा चुनाव गरेरै छाड्ने बताउनु भएको छ। संविधान संशोधनलाई थाँती राखेर चुनाव हुन नसक्ने देउवाको भनाइ थियो। चितवनको भरतपुरमा आज बिहान सञ्चारकर्मीसँग सभापति देउवाले पुरानै संरचनामा भए पनि तीन तहको चुनाव हुने दावी गर्नुभएको छ। उहाँले भन्नुभयो, स्थानीय र संघीय चुनाव छिटो सम्पन्न गर्नुपर्छ, पुरानै संरचनामा भए पनि चुनाव भएरै छाड्छ। उहाँले एमाले संविधान संशोधनमा सहभागिता नजनाएर गल्ती गरेको दावी गर्दै संशोधन प्रक्रियामा भाग लिन आग्रह गर्नुभएको छ। केही दलले संविधान संशोधन अपुरो छ भन्ने कुरा गरेका छन् नि भन्ने प्रश्नमा देउवाले भन्नुभयो, त्यसो भन्नेले विधेयकमा संशोधन प्रस्ताव ल्याए हुन्छ।
प्रदेश सीमाङ्कन हेरफेर गर्ने गरी सरकारले दर्ता गरेको संविधान संशोधन विधेयकको विरोधमा 5 नम्बर प्रदेशका विभिन्न जिल्लामा पुनः आन्दोलन सुरु भएको छ। 17 दिनदेखि बन्द रहेको गुल्मीमा आज प्रहरी र प्रदर्शनकारी बीच झडप भएको छ। प्रदर्शनकारीले सरकारी कार्यालयमा तोडफोड गरेका छन्। झडपमा प्रदर्शनकारीतर्फ नेकपा मालेकी सांसद कमला विश्वकर्मा, तरुण दल नगर सभापति कृष्ण पाण्डे, व्यवसायी रामप्रसाद बन्जाडे, नयाँ शक्ति गुल्मीका सचिव जनक पन्त सहित 12 जना घाइते भएका छन्। त्यस्तै प्रहरी जवान राजकिशोर बाउन, हवलदार लालबहादुर गाहा सहित 4 जना घाइते भएका छन्। प्रहरीले भिड नियन्त्रण गर्न झण्डै 2 दर्जन राउन्ड अश्रु ग्यास प्रहार गरेको छ। प्रदर्शनकारीले जिल्ला प्रशासन जीविस कार्यालय तोडफोड गरेका छन्। त्यस्तै जीविसको बा 1 झ 6681 नम्बरको ल्यान्ड क्रुजर गाडी जलाएका छन्। सदरमुकाम तमघासमा अहिले पनि प्रदर्शन जारी छ। जिल्ला प्रशासन, शिक्षा, वन र हुला कार्यालयमा लगाएको ताला खोल्ने क्रममा झडप भएको हो। विधेयकको विरोधमा गत मङ्सिर 15 गतेबाट सुरु भएको आन्दोलन जनजीवन असहज भएको भन्दै केही दिन स्थगित भए पनि आजबाट फेरि सुरु भएको हो। प्रस्ताव फिर्ताको माग गर्दै अर्घाखाँची, रोल्पा, प्युठान र रूपन्देहीमा 3 दिनसम्मका लागि आम हडताल आह्वान गरिएको छ। यस्तै संयुक्त संघर्ष समिति पाल्पाले 48 घण्टे आम हडताल आह्वान गरेको छ। आम हडतालका कारण बिहानैदेखि ती जिल्लामा जनजीवन प्रभावित बनेको छ। बर्दियामा पनि आज बन्द आह्वान गरिएको छ। यता काठमाडौँमा एमाले भ्रातृ संगठनले संशोधन विधेयक फिर्ताको माग गर्दै बिहान कलम कपी जुलुस निकालेका छन्।
पृथ्वी राजमार्ग अन्तर्गत धादिङको भूमिस्थान 6 मा बिहान जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। धादिङको दक्षिणी भेगबाट कच्ची सडक हुँदै पृथ्वी राजमार्गमा आउने क्रममा ग 2 च 4572 नम्बरको जीप राजमार्गबाट 200 मिटर तल खसेको बैरेनी प्रहरीले जनाएको छ। दुर्घटनामा परी लमजुङ गाउँ सहर 6 का 25 वर्षीय माधव धिताल, बेसी सहर 14 का 31 वर्षीय विष्णुबहादुर राउत र सोही ठाउँकी 45 वर्षीय निर्मला भण्डारीको मृत्यु भएको प्रहरीले जनाएको छ। यसैबीच पूर्व पश्चिम राजमार्ग अन्तर्गत सप्तरीमा गैराती भएको दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। बगदुहा 7 मा ज 4 प 2877 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा स्थानीय साइकल यात्री बमबहादुर थापाको मृत्यु भएको पूर्व क्षेत्रीय प्रहरी कार्यालयले जनाएको छ। यस्तै तरही 9 मा 101 6 28 48 नम्बरको ट्र्याक्टर पल्टिँदा स्थानीय 25 वर्षीय सञ्जय शाह रौनियारको मृत्यु भएको प्रहरीले जनाएको छ। उता गुल्मीमा ट्रकको ठक्करबाट एकजनाको मृत्यु भएको छ। आम हडताल जारी रहेको गुल्मीमा रातको समयमा ट्रक चलाएर भाग्ने क्रममा गैराती कुर्घा गाविस 4 छम्तुङकालीमा ट्रकले ठक्कर दिँदा सोही ट्रकका सहयोगी बुटोल 3 रिङ्गर नगरका 40 वर्षीय राजु श्रेष्ठको मृत्यु भएको प्रहरीले जनाएको छ। साँगुरो बाटोमा ट्रक पार गराएर गाडीमा चढ्ने क्रममा ढोकामा लडेका उनलाई आफ्नै ट्रकले किचेर मृत्यु भएको हो। कान्तिपुर डायरीमा ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सरकारले आजबाट सवारी साधनबाट बाहिर फोहोर फाल्न प्रतिबन्ध लगाएको छ। गाडीबाट फोहोर फाल्दा सहर र सडकको सौन्दर्यमा कमी पुगेको भन्दै सरकारले सार्वजनिक सवारी साधनको झ्याल तथा ढोकाबाट बाहिर कुनै पनि प्रकारको फोहोर फ्याँक्न रोक लगाएको हो। निर्देशन विपरीतको कार्य गरेको पाइए जरिवाना सहितको कारवाही गर्ने संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले जनाएको छ। मन्त्रालयले लामो तथा छोटो दूरीका सवारीमा पहिलो चरणमा डस्टबिन राख्ने र यात्रुलाई त्यसको प्रयोगबारे जानकारी गराउने जनाएको छ। यातायात व्यवसायीसँगको छलफलपछि मन्त्रालयले फोहोर बाहिर फ्याँक्न नपाउने प्रावधान कार्यान्वयनमा ल्याएकाले सफल हुने विश्वास लिएको छ। मन्त्रालयका सचिव केदार बहादुर अधिकारीले डस्टबिन राख्ने र फोहोर विसर्जनबारे अभियान नै सञ्चालन गर्ने जानकारी दिनुभयो। सबै नागरिकको परिचय दिलाउने र काठमाडौँलाई फोहोर मुक्त बनाउने अभियानलाई कडाइका साथ लागू गरिने मन्त्रालयले जनाएको छ।
जसुदा प्रधान स्मृति प्रतिष्ठानले कान्तिपुर कर्मी पार्वता चौधरीलाई 25,000 रुपैयाँ सहित आज सम्मान गरेको छ। चौधरीले स्नातक तहको अध्ययन पूरा गर्ने क्रममा स्वर्गीय पत्रकार जसोदा प्रधानले नेपाली पत्रकारिता क्षेत्रमा गरेको योगदानबारे शोध कार्य गरेकाले प्रतिष्ठानले सम्मान गरेको हो। नेपाली पत्रकारिता जगतमा 3 दशकभन्दा बढी योगदान पुर्याउनु भएकी पत्रकारको 2067 सालमा निधन भएको थियो। प्रतिष्ठानले पत्रकारिता विषयमा स्नातकोत्तर तह अध्ययनरत छापा पत्रकारिताबारे शोध कार्य गर्ने विद्यार्थीलाई प्रत्येक वर्ष सम्मान गर्दै आएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति बराक ओबामाले हालै सम्पन्न राष्ट्रपति निर्वाचनको अभियानमा रुसले गरेको हस्तक्षेप विरुद्ध कडा कदम चाल्ने प्रतिबद्धता जनाउनु भएको छ। निर्वाचनको अभियानका समयमा डेमोक्रेटिक नेता तथा उनीहरूसँग सम्बन्धित इमेल ह्याक गरेर निर्वाचनलाई प्रभावित गर्ने कार्यमा रुस संलग्न रहेको अमेरिकी गुप्तचर विभागको प्रतिवेदन सार्वजनिक भएपछि राष्ट्रपति ओबामाको यस्तो प्रतिक्रिया आएको हो। एक रेडियोलाई अन्तर्वार्ता दिने क्रममा राष्ट्रपति ओबामाले निर्वाचन बिथोल्न विदेशी सरकार लागि परे त्यसको तुरुन्त प्रतिकार गर्ने बताउनुभयो। रुसले पनि विभागको प्रतिवेदनको खण्डन गर्दै आएको छ। यस्तै अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले सो घटनालाई राजनैतिक प्रेरित भएको टिप्पणी गर्नुभएको छ। गुप्तचर विभागले ह्याक काण्डमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको समेत संलग्नता रहेको जनाएको थियो। यस्तै रिपब्लिकन पार्टीका एक नेताले पनि रुसले आफ्नो इमेल ह्याक गरेको दावी गरेका थिए।
अब खेल प्रसङ्ग। श्रीलङ्कामा जारी SSC under 19 Asia cup youth क्रिकेटको आफ्नो दोस्रो खेलमा नेपाल हार टार्न सङ्घर्षरत देखिएको छ। जितका लागि 173 रनको चुनौती पछ्याएको भारतले उत्कृष्ट ब्याटिङ गर्दै जितको नजिक पुग्ने क्रममा छ। ताजा स्थितिमा भारतले 20 ओभरको समाप्तिमा 2 विकेट गुमाएर 100 रन बनाएको छ। पहिलो विकेटका रूपमा पृथ्वी शाहलाई सन्दीप लामिछानेले आउट गरेका थिए। पवन सराफले थप 1 विकेट लिएका छन्। यसअघि रोहित कुमार पौडेलले अन्तिम ओभरमा 24 रन हानेपछि नेपालले 172 रनको सामान्य योगफल तयार पारेको थियो। 8औं नम्बरमा आएका पौडेलले 2 छक्का र 7 चौकाको मद्दतले अभिजित 68 रन बनाएका थिए। उनले अन्तिम ओभरमा 2 छक्का र 4 चौका प्रहार गरेका थिए। नेपालका लागि अघिल्लो क्रमका ब्याट्सम्यानले आशातीत प्रदर्शन गर्न सकेनन्। दिपेन्द्र सिंह ऐरी र प्रकाश केसीले छैटौं विकेटका लागि 35 रनको साझेदारी गर्दै नेपाली इनिङ्स केही उकासेका थिए। ऐरी 34 र केसी 13 रनमा आउट भई नेपाली इनिङ्समा आसिफ शेखले 18 रन बनाए। अन्यले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। भारतका राहुल चाहारले नेपालको 5 विकेट लिए। सन्दीप लामिछानेको कप्तानीमा रहेको नेपाली टोली हिजो आयोजक श्रीलङ्कासँग 1 रनको झिनो अन्तरले पराजित भएको थियो। समूहको शीर्ष स्थानमा रहने दुई टोली मात्र सेमी फाइनल प्रवेश गर्ने भएकाले आज पराजित भई नेपाल समूह चरणबाटै बाहिरिनेछ।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। तेह्रथुमको आठराई स्थित संक्रान्ति बजारमा भीषण आग लागि अहिलेसम्म 21 घर जलेर नष्ट। प्रदेश सीमाङ्कन हेरफेरको विरोधमा पश्चिमका जिल्ला फेरि अशान्त। गुल्मीमा प्रहरी र प्रदर्शनकारी बीच झडप, जिल्ला प्रशासनसहितका सरकारी कार्यालयमा तोडफोड। केही दलले असन्तुष्टि पोख्दैमा संविधान संशोधन फिर्ता नहुने प्रधानमन्त्री दाहालको भनाई। संशोधन विधेयक थाँती राखेर चुनाव हुन नसक्ने कंग्रेस सभापति देउवाको धारणा। राष्ट्रपति निर्वाचनमा रुसले गरेको हस्तक्षेपबारे कारबाही अघि बढाउने अमेरिकी राष्ट्रपति ओबामाको प्रतिबद्धता। र SSC under 19 Asia cup क्रिकेटमा इन्डिया विरुद्ध नेपाल हार टार्न सङ्घर्षरत। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 4 बजे हुनेछ। अहिलेलाई हिमविक्रम र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।